के तपाईहरुले आफ्नो दिमागलाई कम्प्युटर जस्तै बनाउन चाहनुहुन्छ? यदि तपाईहरुले आफ्नो दिमागलाई कम्प्युटर जस्तै काम गर्ने बनाउन चाहनुहुन्छ भने प्लिज गाइस यो भिडियो तपाईहरुले लास्टसम्म हेर्नुहोस् र यस भिडियोमा म तपाईहरुलाई आफ्नो दिमागलाई कम्प्युटर जस्तै बनाउने तीनवटा स्टेपको बारेमा कुराकानी गर्नेछु। यो तीनवटा स्टेप तपाईहरुले जान्नुभयो भने तपाईहरुले आफ्नो दिमागलाई कम्प्युटर जस्तै फटाफट चल्ने बनाउन सक्नुहुन्छ। सो गाइस यो भिडियोलाई म स्टार्ट गर्न चाहन्छु, let start. हामीहरूले आफ्नो दिमागलाई कम्प्युटर जस्तै एक्टिभ र खतरनाक तरिकाले काम गर्न सक्ने बनाउनको लागि हामीहरूले यो तीनवटा स्टेपलाई फलो गर्नुपर्छ। Number 1, update your software. Number 2, charge your battery. Number 3, refresh your computer. यदि हामीले यो तीनवटा स्टेपलाई कम्प्लिट गर्छौँ भने हामीले आफ्नो दिमागलाई कम्प्युटर जस्तै काम गर्नको लागि योग्य बनाउन सक्छौँ। अब हामीले कुराकानी गरौँ नम्बर 1 भएको कुराको। नम्बर 1 थियो अपडेट your software. अब हामीले आफ्नो दिमागलाई कम्प्युटर जस्तै बनाउनको लागि आफ्नो दिमागमा सफ्टवेयरलाई कसरी अपडेट गर्ने त, त्यसको लागि हामीले यो तीनवटा स्टेपलाई फलो गर्न सक्छौँ। Number 1, books reading. यदि हामीले हरेक दिन आउट नलेजको बुकहरू पढ्छौँ भने, या त हामीले हरेक दिन नयाँ बुकहरू पढ्छौँ भने त्यो नयाँ बुकमा भएको कुराहरू, त्यो नयाँ बुकमा भएको आइडियाहरू, त्यो नयाँ बुकमा भएको टिप्सहरूले हामीहरूको दिमागलाई अपडेट गर्ने काम गर्छ। हामीहरूको दिमागमा भएको पुरानो सफ्टवेयरलाई त्यसले नयाँ बनाउने काम गर्छ। तपाईँहरूले सानोदेखि आजसम्म आफ्नो दिमागमा धेरै नकारात्मक कुराहरू डिपोजिट गरिरहनु भएको छ। तपाईँको दिमागको सफ्टवेयर अहिले टोटली नेगेटिभिटीले भरिसकेको छ। तपाईँको दिमागको सफ्टवेयरमा नयाँ काम लाग्ने कुराहरू केही पनि छैनन्। यदि तपाईँको दिमागमा काम लाग्ने कुराहरू हुन्थ्यो भने आज तपाईँहरू जुन स्थानमा हुनुहुन्छ त्यो स्थानभन्दा पक्कै पनि माथिल्लो लेभलमा जान सक्नुहुने थियो। तर तपाईँहरूको पुरानो सफ्टवेयरलाई तपाईँले अपडेट नगरेको कारणले गर्दा तपाईँहरू पहिले जुन अवस्थामा हुनुहुन्थ्यो आज पनि त्यही अवस्थामा नै हुनु परिराखेको छ। त्यही भएर यदि तपाईँहरू चाहनुहुन्छ मेरो माइन्ड पहिलाको भन्दा अझै राम्रो होस्, मेरो माइन्ड कम्प्युटर जस्तै काम गर्नको लागि योग्य होस् भने तपाईँहरूले हरेक दिन बुक्सहरू पढ्नुपर्छ। जब तपाईँले हरेक दिन बुक्सहरू पढ्नुहुन्छ तपाईँको इमेजिनेसन पावर पनि बढ्छ। तपाईँको दिमागमा भएको पुराना काम नलाग्ने कुराहरूलाई तपाईँले बुकहरू पढ्नुभयो, बुकमा भएको राम्रो कुराहरूले, बुकमा भएको आउट नलेजको कुराहरूले तपाईँको दिमागलाई पहिलेको भन्दा माथिल्लो लेभलमा लाने काम गर्छ। तपाईँलाई थाहै होला बिल गेट्सले पनि हरेक दिन नयाँ बुकहरू पढ्नुहुन्छ। तपाईँलाई थाहा छ वारेन बफेटले पनि हरेक दिन नयाँ बुकहरू पढ्नुहुन्छ। यो संसारमा जुन व्यक्तिहरू सक्सेसफुल हुन्छ र जुन व्यक्तिहरू सक्सेसफुल हुने बाटोमा अगाडि बढिराखेका छन् ती सबै व्यक्तिहरूले बुक पढ्ने बानीको विकास गरेका हुन्छन्। Number 2, podcast or interview. यदि तपाईँले आफ्नो दिमागलाई कम्प्युटर जस्तै बनाउन चाहनुहुन्छ भने तपाईँले हरेक दिन या त तपाईँले सक्सेसफुल मानिसहरूको इन्टरभ्यू हेर्नुपर्छ या त तपाईँले पोडकास्ट सुन्नुपर्छ। यदि तपाईँले हरेक दिन सक्सेसफुल मानिसहरूको इन्टरभ्यू हेर्नुहुन्छ, धेरै मानिसहरूका इन्टरभ्यूहरू हेर्नुहुन्छ, उनीहरू लाइफमा कसरी के काम गरेर लाइफमा सक्सेसफुल भयो भनेर भने तपाईँहरूले उनीहरूले दिएको आइडियाबाट, उनीहरूले भनेको लाइफको जुन एक्सपिरियन्सबाट पनि धेरै कुराहरू सिक्न सक्नुहुन्छ। हामीहरूले हरेक दिन कुनै न कुनै व्यक्तिको इन्टरभ्यू अथवा पोडकास्ट सुन्छौँ भने हामीहरूको दिमाग पहिलेको झैँ रहने छैन, हामीहरूको दिमाग अपडेट हुनेछ, पहिलेको भन्दा नयाँ भर्जन हामीहरूको दिमागमा रिलिज हुनेछ। त्यही भएर हामीले हरेक दिन सक्सेसफुल मानिसहरूको इन्टरभ्यू हेर्नु एकदमै जरुरी छ यदि हामीले आफ्नो दिमागलाई कम्प्युटर जस्तै बनाउन चाहन्छौँ भने। नम्बर 3 छ एक्सपिरियन्स। तपाईँहरूले आफ्नो दिमागलाई कम्प्युटर जस्तै होस् भन्ने चाहनुहुन्छ भने तपाईँले हरेक दिन, तपाईँले हरेक समय एक्सपिरियन्स गर्दै जानुपर्छ। तपाईँहरू 20 वर्षको भइसक्नु भएको छ भने अब तपाईँहरूले हरेक दिन नयाँ कामहरू स्टार्ट गर्न सक्नुहुन्छ। तपाईँको दिमागमा कुनै आइडिया आउँछ, त्यो आइडियालाई तपाईँले अब तत्कालै त्यो आइडियामा एक्सन लिन सुरु गर्नुपर्छ। त्यो एक्सन लिँदाखेरि तपाईँले कस्तो अनुभव प्राप्त गर्नुभयो र तपाईँले आजसम्म कस्तो अनुभवहरू बटुल्नु भएको छ। तपाईँले खाना पकाएको अनुभव गर्न सक्नुहुन्छ, तपाईँले पढेको फर्स्ट आएको अनुभव गरिसक्नु भयो होला। हामीहरू कुनै गेममा विनर भएको पनि एक्सपिरियन्स गरेका छौँ होला। यदि हामीहरूलाई कसैले छोडेको छ भने त्यो ब्रेकअपको एक्सपिरियन्स पनि हामीले गरेका हौँला। हामीले खुसीको एक्सपिरियन्स पक्कै पनि गरेका छौँ, दुःखको एक्सपिरियन्स पक्कै पनि गरेका छौँ। हामीहरूले हामीहरूको जिन्दगीलाई वास्तवमा सक्सेसफुल बनाउने, माइन्डलाई पावरफुल बनाउने एउटा कुरा भनेको त्यो हो एक्सपिरियन्स, अनुभव। यदि तपाईँसँग धेरै कुराको अनुभव छ भने तपाईँहरू लाइफमा धेरै कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। जिन्दगीमा त्यो व्यक्ति नै धेरै माथि पुग्छ जो व्यक्तिसँग धेरै कुराहरूको अनुभव छ। यदि त्यो व्यक्तिसँग धेरै कुराहरूको अनुभव छैन, उसलाई सानो कुराको मात्रै अनुभव छ, उसले धेरै कुराहरू अनुभव नै गर्न पाएन, एक्सपिरियन्स नै गर्न पाएन भने उसले आफ्नो दिमागलाई कम्प्युटर जस्तै खतरनाक बनाउन सक्दैन। त्यही भएर तपाईँको लाइफमा अगाडि आउने हरेक कामहरूको तपाईँले एक्सपिरियन्स लिनुपर्छ, किनकि यही अनुभवले नै तपाईँको लाइफलाई अगाडि बढ्नको लागि एकदमै हेल्प गर्छ र तपाईँको ब्रेनलाई पावरफुल बनाउनु पनि एक्सपिरियन्सहरूले नै हेल्प गर्छ। हामीहरूले आफ्नो दिमागलाई कम्प्युटर जस्तै बनाउनुको लागि गर्नुपर्ने सेकेन्ड स्टेपमा छ, त्यो हो चार्ज your battery. तपाईँहरूले आफ्नो दिमागको ब्याट्रीलाई चार्ज गर्नुपर्छ। जसरी तपाईँहरूले कम्प्युटरको ब्याट्रीलाई चार्ज गर्नु भएन भने त्यो कम्प्युटरले लङ टाइम काम गर्न सक्दैन, त्यो ल्यापटपले लङ टाइम काम गर्न सक्दैन, त्यो ल्यापटप डेथ हुन्छ। यस्तै गरेर तपाईँले आफ्नो ब्रेनलाई चार्ज गर्नु भएन भने तपाईँको ब्रेन पनि डेथ हुन्छ र ब्रेनसँगै तपाईँको पनि डेथ हुन्छ। त्यही भएर हामीले आफ्नो ब्रेनलाई पावरफुल बनाउन चाहन्छौँ भने हामीले आफ्नो ब्रेनलाई चार्ज गरिराख्नुपर्छ। ब्रेनलाई चार्ज कसरी गर्ने त? यसको लागि हामीले तिनवटा स्टेपमा काम गर्न सक्छौँ। Number 1, sleep 8 hour daily. तपाईँहरू 8 घन्टा हरेक दिन सुत्नुपर्छ। यदि तपाईँहरू हरेक दिन 8 घन्टा सुत्नुहुन्छ भने तपाईँको ब्रेनमा 100% चार्ज हुन्छ। जब तपाईँको ब्रेन चार्ज अप हुन्छ तब तपाईँको ब्रेनले पहिलेको भन्दा अझै राम्रोसँग काम गर्छ र लामो समयसम्म काम गर्छ। तर हामीले आफ्नो स्लिपलाई नै कम्प्रोमाइज गरिदिन्छौँ, हामीहरू कम सुत्छौँ या त हामीहरू डिप स्लिपमा जाँदैनौँ भने हामीहरूको दिमाग कम्प्युटरको जस्तै हुने छैन। त्यही भएर हामीले 8 घन्टा हरेक दिन सुत्ने बानीको विकास गर्नुपर्छ। नम्बर 2 मा छ कनेक्ट विथ नेचर। तपाईँहरू प्रकृतिसँग कनेक्सनमा आउनुपर्छ। तपाईँहरू हरेक दिन धेरै नसके पनि आधी घन्टा तपाईँहरू प्रकृतिमा गएर, तपाईँहरू आफ्नो वरिपरिको खुला ठाउँमा गएर हिँड्नुपर्छ। तपाईँहरू रुख भएको ठाउँमा ताजा अक्सिजन लिन सक्नुहुन्छ। तपाईँहरू हरेक दिन नेचरसँग कनेक्टमा आउनु भएन, तपाईँहरू हरेक दिन चप्पल नलगाएर, जुत्ता नलगाएर हिँड्नु भएन, मेडिटेसन गर्नु भएन भने तपाईँहरू नेचरसँग कनेक्ट हुन सक्नु हुँदैन। अहिले कति धेरै समस्या छ भने हामीहरू जहाँ जाँदाखेरि पनि घरमा पनि चप्पल लगाइराखेका हुन्छौँ, बजार जाँदाखेरि पनि चप्पल लगाइराख्छौँ, जहाँ जाँदाखेरि पनि चप्पल लाउँछौँ। तर यदि हामीहरू नेचरसँग कनेक्सन बिल्ड गर्न चाहन्छौँ भने, आफ्नो ब्याट्रीलाई चार्ज गर्न चाहन्छौँ दिमागको भने, हामीहरू हरेक दिन आधी घन्टा मात्रै भए पनि चप्पल नलगाएर खाली खुट्टा नै हिँड्ने बानीको विकास गर्नुपर्छ। जब हामीहरू खाली खुट्टा नै हिँड्छौँ तब पनि हामीहरू नेचरसँग डाइरेक्ट कनेक्सनमा आउँछौँ। तपाईँहरू हरेक दिन आधी घन्टा यो अर्थसँग कनेक्सनमा हुनुपर्छ, प्रकृतिसँग तपाईँहरू नजिक हुनुपर्छ। प्रकृतिसँग नजिक हुनको लागि हामीले के के गर्न सक्छौँ त? यसको लागि हामीले चप्पल नलगाएर आधी घन्टा खाली हिँड्न सक्छौँ, माटोमा बस्न सक्छौँ, माटोमा खेल्न सक्छौँ, घाँसमा बस्न सक्छौँ, या त हामी नेचरको वरिपरि गएर घुम्न सक्छौँ। यो सबै एक्टिभिटी गरेर या त हामीले मेडिटेसन गर्न सक्छौँ। यो सबै एक्टिभिटी गरेर हामीहरू नेचरको कनेक्सनमा आउँछौँ। जब हामीहरू नेचरको कनेक्सनमा आउँछौँ तब हामीहरूको ब्रेन चार्ज अप हुन्छ। जब हामीहरूको ब्रेन चार्ज अप हुन्छ तब त्यो ब्रेनले राम्रोसँग एक्टिभ तरिकाले काम गर्छ। हामीले आफ्नो ब्रेनको ब्याट्रीलाई चार्ज गर्नुको लागि गर्नुपर्ने तेस्रो कुरा हो टेक्नोलोजी डिटक्स। यो विषादीमय टेक्नोलोजीबाट तपाईँहरू बस्नुपर्छ। यदि तपाईँले आफ्नो ब्रेनलाई चार्ज अप गर्न चाहनुहुन्छ भने ठिक छ, तपाईँहरू 12 घन्टाको 12 घन्टा टेक्नोलोजीबाट बच्न नसके पनि हरेक दिन 1 घन्टा त टेक्नोलोजी रहित हुन सक्नुहुन्छ नि। 1 घन्टा त आफ्नो मोबाइललाई स्विच अफ गरेर एउटा कुनामा फ्याँकिदिएर मोबाइल रहित भएर त बस्न सक्नुहुन्छ नि 1 घन्टा, होइन र? तर हामीहरू हरेक दिन 12 घन्टाको 12 घन्टा कन्टिन्यू टेक्नोलोजीको विषादीमय युगमा डुबिरहेका छौँ भने पनि हामीले आफ्नो ब्रेनलाई चार्ज अप बनाउन सक्दैनौँ। त्यही भएर तपाईँहरू आफ्नो ब्रेनलाई चार्ज अप बनाउन चाहनुहुन्छ भने प्लिज हरेक दिन 1 घन्टा त टेक्नोलोजी रहित बस्नुहोस्। टिभी पनि नहेर्नुहोस्, मोबाइल पनि नचलाउनुहोस्, टेक्नोलोजीको जालमै नपरेर तपाईँले हरेक दिन 1 घन्टा बिताउनुपर्छ। त्यो 1 घन्टा तपाईँले आफूलाई दिने हो, त्यो 1 घन्टा तपाईँले आफ्नो अवेरनेसलाई हेर्ने हो, त्यो 1 घन्टा तपाईँले आफ्नो कन्सियसनेसलाई बढाउने हो। त्यो 1 घन्टा तपाईँहरू कसैसँग पनि नबोलेर या त तपाईँहरू टेक्नोलोजीसँग सङ्गत नगरेर एक्लै बस्ने बानीको विकास गर्नुपर्छ। यसरी पनि तपाईँहरू टेक्नोलोजी रहित भएर पनि हरेक दिन 1 घन्टा बसेर तपाईँले आफ्नो ब्रेनलाई चार्ज अप बनाउन सक्नुहुन्छ। हामीहरूले आफ्नो दिमागलाई कम्प्युटर जस्तै बनाउनुको लागि गर्नुपर्ने थर्ड स्टेपमा छ, त्यो हो रिफ्रेस your mind.
तपाईँले कम्प्युटर ह्याङ हुन लाग्यो भने त कम्प्युटरमा रिफ्रेस बटन दाब्नुहुन्छ। त्यस्तै गरेर तपाईँको ब्रेनमा तपाईँलाई लागिराखेको छ मेरो लाइफ कहाँ जाँदैछ, म के गर्दैछु, तपाईँलाई कुनै थाहै छैन, लाइफ अस्तव्यस्त भइराखेको छ, लाइफमा दुःख छ, तनाव छ, टेन्सन छ भने तपाईँले यो कुरा सोच्नुपर्छ कि अब मेरो माइन्डलाई रिफ्रेस गर्ने बेला भयो है। यस्तो अवस्थामा तपाईँले आफ्नो माइन्डलाई रिफ्रेस गर्नुको लागि यो तिनवटा स्टेपलाई फलो गर्न सक्नुहुन्छ। नम्बर 1 छ मेडिटेसन। यदि तपाईँले हरेक दिन आधी घन्टा मात्रै साँझ र बिहान मेडिटेसन गर्नुहुन्छ भने तपाईँले आफ्नो ब्रेनलाई रिफ्रेस गर्न सक्नुहुन्छ। जब तपाईँहरू ढाड सिधा बनाएर आँखा बन्द गरेर ध्यान गर्न सुरु गर्नुहुन्छ तब तपाईँको 30 मिनटको ध्यानपछि तपाईँको दिमाग रिफ्रेस हुनेछ। यो तपाईँले आजै अहिले नै गरेर हेर्न सक्नुहुन्छ। 30 मिनट तपाईँहरू आँखा बन्द गरेर ढाड सिधा बनाएर बस्नुहोस्। 30 मिनटपछि तपाईँको ब्रेन पहिलेको भन्दा एकदमै शान्त र एकदमै एनर्जेटिक हुनेछ। प्लिज ट्राई अहिले नै गर्न सक्नुहुन्छ। त्यही भएर हामीले हरेक दिन आधी घन्टा मर्निङमा, आधी घन्टा नाइटमा मेडिटेसन गर्नै पर्छ। यसबाट हामीहरूको दिमाग रिफ्रेस हुन्छ। हामीले आफ्नो ब्रेनलाई रिफ्रेस गर्नुको लागि गर्नुपर्ने दोस्रो कुरा छ, त्यो हो सेल्फ टक। आजसम्म तपाईँहरूले आफूले आफूलाई कस्तो कुराहरू गरेर सुनाइरहनु भएको छ? तपाईँले नेगेटिभ कुरा आफूले आफूलाई सुनाइरहनु भएको छ कि पोजिटिभ कुरा आफूले आफूलाई सुनाइरहनु भएको छ? प्लिज यो कुरालाई तपाईँहरूले क्लियर गर्नु एकदमै जरुरी छ। धेरै मानिसहरूले आफूले आफूलाई नेगेटिभिटीमा पाइराखेका हुन्छन्। कोरोना भाइरस बजारमा छ्यापछापी छ, कति मलाई त लाग्ने होइन, मलाई त कोरोना भाइरस लागिसक्यो कि क्या हो, शरीर पनि तातो छ, यताउता दुखिरहेछ। अब हामीले यसरी नेगेटिभ कुराहरू आफूले आफूसँग गर्छौँ भने के हुन्छ त? त्यही जे कुरा हामीले आफूलाई सुनाइराखेका छौँ त्यही कुरा यथार्थमा देखिन्छ। यदि तपाईँले हरेक दिन आफूले आफूलाई भन्नुहुन्छ म त राम्रै छैन, मेरो गर्लफ्रेन्डले मलाई एक न एक दिन छोडिहाल्छ, म त राम्रै नै छैन, मेरो बोयफ्रेन्डले मलाई एक न एक दिन त जसरी पनि छोड्छ, जसरी पनि छोड्छ, ढिलो चाँडो कुरा हो भनेर यदि तपाईँले हरेक दिन आफूले आफैसँग सेल्फ टक गर्नुहुन्छ भने एक न एक दिन तपाईँको ब्रेकअप हुन्छ। यस्तै गरेर यदि तपाईँहरू भन्नुहुन्छ म राम्रो छैन, म लाइफमा सक्सेसफुल हुन सक्दैन, मेरो दिमाग कमजोर छ, मेरो स्मरण शक्ति कमजोर छ, मेरो गणित कमजोर छ, म होचो छु, म मोटो छु, म दुब्लो छु, मेरो यो पुगेन, मलाई यो पुगेन, मेरो घर यस्तो उस्तो, जति धेरै नेगेटिभ कुराहरू तपाईँले आफूले आफूसँग गर्नुहुन्छ त्यस्तै तपाईँहरूको लाइफ हुन्छ। त्यही भएर हरेक दिन आफूसँग तपाईँहरूले पोजिटिभ टक गर्नु जरुरी छ। यदि तपाईँले आफ्नो ब्रेनलाई रिफ्रेस गर्न चाहनुहुन्छ भने बिहान उठ्नुहोस्, आफूले आफैसँग भन्नुहोस्, धन्यवाद भगवान्, तपाईँले मलाई यो सुन्दर दिन दिनुभयो, thank you, मसँग चार हात खुट्टा छन्, thank you, मसँग आँखा छन्, thank you, म स्वस्थ छु, thank you, मेरो शरीरमा कतै दुखाइ छैन, thank you, मैले बस्नको लागि यो रुम पाएको छु, thank you, मैले खानको लागि खाना पाएको छु, म सफल हुँदैछु, मैले पैसा कमाउँदैछु, मेरो लाइफ राम्रो हुँदैछ, मेरो वरिपरिको वातावरण सबैले मलाई हेल्प गरिराखेको छ। जब हामीले आफूले आफैसँग पोजिटिभ टक गर्छौँ भने हामीहरूको लाइफ चेन्ज हुन्छ, हामीहरूको ब्रेन रिफ्रेस हुन्छ। तपाईँले आफ्नो ब्रेनलाई रिफ्रेस गर्न चाहनुहुन्छ भने आफूले आफूसँग जहिले पनि पोजिटिभ टक गर्नुहोस्, राम्रो टक गर्नुहोस्, तब तपाईँको ब्रेन रिफ्रेस हुनेछ। नम्बर 3, ट्राभलिङ। यदि तपाईँले आफ्नो ब्रेनलाई रिफ्रेस गर्न चाहनुहुन्छ भने तपाईँले ट्राभलिङ पनि गर्नुपर्छ। तपाईँहरू एक हप्तासम्म एउटै रुममा बसेर एउटै काम कन्टिन्यू गर्नुभयो, तपाईँहरू एक हप्तासम्म एउटै अफिसमा गएर एउटै काम कन्टिन्यू गर्नुभयो, तपाईँको ब्रेन ह्याङ भइसकेको हुन्छ, तपाईँको ब्रेनलाई रिफ्रेसमेन्टको आवश्यकता पर्छ। यस्तो अवस्थामा कसरी हामीले आफ्नो ब्रेनलाई रिफ्रेस गर्न सक्छौँ? हामीहरूले ट्राभल गरेर आफ्नो ब्रेनलाई रिफ्रेस गर्न सक्छौँ। तपाईँले एक महिना कन्टिन्यू गधा जसरी काम गर्नुहुन्छ भने एक महिनामा तपाईँले एक दिन आफूले आफ्नो लागि छुटाउनुपर्छ। त्यसको लागि तपाईँहरू धेरै पैसा तिरेर विदेशको टुर गर्नु नै पर्छ भन्ने छैन। पैसा छ भने गर्नुहोस्, छैन भने तपाईँ बसेको ठाउँदेखि 3 किलोमिटर टाढा, 4 किलोमिटर टाढा, 6 किलोमिटर टाढा तपाईँहरू अटोमै गएर भए पनि रिफ्रेस हुन सक्नुहुन्छ। जब तपाईँ नयाँ ठाउँमा जानुहुन्छ तपाईँको ब्रेन रिफ्रेस हुन्छ। त्यही भएर हरेक हप्ता एक दिन तपाईँहरूले आफूले आफूलाई रिफ्रेस गर्नुको लागि ट्राभलिङ गर्नुपर्छ, या त तपाईँले हरेक महिनामा एकपटक ट्राभलिङ गर्नुहोस्। यसरी तपाईँको ब्रेन रिफ्रेस हुन्छ। यो त थियो हामीले आफ्नो दिमागलाई कम्प्युटर जस्तै बनाउनको लागि गर्नुपर्ने 3 स्टेप फर्मुला। यदि तपाईँले 3 स्टेपलाई फलो गर्नुभयो भने तपाईँको ब्रेन पनि कम्प्युटर जस्तै खटटट फटटट चल्ने हुनेछ र तपाईँहरूको लाइफ यसले सक्सेसफुल बनाउनको लागि एकदमै हेल्प गर्नेछ। हवस् त गाइस, यो भिडियोमा यति नै। हामीहरू नेक्स्ट भिडियोमा फेरि भेटा गर्नेछौँ। Till then bye bye. र यो भिडियोलाई प्लिज लाइक गरिदिनुहोस्, लाइक गर्न तपाईँले भुल्दै नभुल्नुहोला।